ल हामी चाहिँ यता छौँ, फोटोसोटो खिचिरहेको छौँ। अहिले हल्का पानी पर्नु आँटेर हामी चाहिँ
वरिपरि यस्तो छ, साँझ पखको दृश्य चाहिँ यस्तो छ यो डाँडा।
ल हामी चाहिँ डाँडातिर आइसक्यौँ। हाम्रो डाँडा भनेको यो अलिक हाम्रो वातावरणले अलिक हल्का साथ दिएन। Hello everyone, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज हामी चाहिँ एउटा नयाँ ठाउँ घुम्नेवाला छौँ र नयाँ भिडियो पनि छ। सबैजना लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। आज हामी घुम्नको लागि हामी डाँडातिर जान्छौँ, तर डाँडाहरूको पनि भ्यू देखाउनेछौँ तपाईँहरूलाई। आज हामी दाजुभाइ साथमा छौँ। हामी चाहिँ हाम्रो होन्डाको बाइकमा उकाली ओह्राली गर्नेछौँ है त। हामी चाहिँ घरदेखि अलिक ओह्राइसक्यौँ, घर पर उता भयो। हामी चाहिँ चस्मा लगाएर ह्यान्डसम भएर हिँडिसक्यौँ। हामी चाहिँ जान्छौँ। हाम्रो चाहिँ जाने ठाउँ भनेको चाहिँ कहाँ अरे?
कता थाहा छैन।
नर्सरी भन्छ डाँडा चाहिँ कहाँ भने दिप्रुङ चुइचुमा गाउँपालिकाको 7 नम्बर वडा छिलापोखरीको पर्यटकीय स्थल हो। हामी त्यहाँ जानेछौँ र त्यहाँबाट देखिने सबै भ्यूहरू हामी देखाउनेछौँ। र आज भनौँ मौसम फेरि पानी पर्ला जस्तो भइसक्यो, आज नदेखिने भयो केही पनि। ल हामी हिँड्छौँ है त। ल दादाले स्टार्ट गर्यो। ल हामी चाहिँ हिँडिसक्यौँ सर गाडीमा। हाम्रो बाटो भने अलिक नाजुक छ, त्यो पनि बिस्तारै जानुपर्ने हुन्छ। हामी यात्रा भनेको 2देखि 3 घन्टाको बिचमा हाम्रो गन्तव्यमा पुग्न सकिन्छ हामी। ल हामी माथितिर भेटौँ, यता अलिक बाटो धेरै अप्ठ्यारो छ।
पक्रिने मलाई चाहिँ फेरि यता त उल्टा उबल खाबलै रहेछ नि फेरि।
म अलिक धेरै हाल्नुपर्छ। हामी चाहिँ यता डाँडातिर आइसकेको छौँ। हाम्रो जाने सोच भनेको यो डाँडातिर थियो, तर हामी यो डाँडातिर आइपुग्यौँ, यतातिर आइपुग्यौँ हामी। यता दादा हाम्रो राइडर, अनि हाम्रो घरतिर चाहिँ उँधो छ, अलिक घाम लागिरहेछ होला। अनि आज हाम्रो अलिक बादल लगाएर अलिक हाम्रो यात्रालाई सफल पारेन है, भएन। त्यही भएर यता यो चाहिँ ओख्रे हो, हाम्रो ओख्रे भयो। यो चाहिँ हामी पढेको स्कुल, यो चाहिँ हाम्रो गाउँको एउटा बजार जस्तो क्षेत्र, यहाँ विभिन्न सबै सामग्रीहरू पाउने ठाउँ हो। हामी चाहिँ अब यता आइसक्यौँ। बादल आकाशमा पानी पर्ला जस्तो भएर यस्तो भइरहेको छ है। बादल पुरै यस्तो भइरहेको छ है, घाम भने हाम्रोमा छैन। त्यही भएर हामी अब अर्को डाँडातिर हामी घुम्नको लागि निस्किसकेको छौँ है त। अब हामी लगभग लगभग हाम्रो अब 5 मिनटभित्रमा हाम्रो गन्तव्यमा पुग्छौँ हामी चाहिँ। यता डाँडै डाँडा। आज हाम्रो फेरि हिँड्ने दिन अलिकति नराम्रो भएर अशुभमा हिँडेछौँ क्या हामी। अलिक हाम्रो के भन्ने यात्रा सफल भएन, हाम्रो यता जाने सोच थियो। ल हामी जाउँ यतातिर, हो हामी जान्छौँ।
डाँडा देखिएको छैन। हाम्रो डाँडा देखिरहेको छैन।
हाम्रो डाँडा चाहिँ त्यही हो, डाँडा हो। हामी जाने डाँडा भनेको त्यही एउटा टावर पनि छ, एनसेलको टावर बनेको छ त्यता। यता हाम्रो गाउँ भयो उँधो चाहिँ। म तपाईँहरूलाई हाम्रो गाउँतिर पनि देखाउँछु। हामी चाहिँ एकदम खतरा भएर हिँडिसकेको छौँ हामी। ल हाम्रो रोड कस्तो छ, हाम्रो पाहाडको रोड भनेर तपाईँलाई देखाइदिन सक्छु हेर। अहिले पनि हेरिसक्नुभयो तपाईँहरूले, त्यही भएर यता गर्ने अलिक यता त अलिक राम्रो छ। तलतिर माथितिर जाने हामी आधी बाटोमा पुगेर फर्किनु पऱ्यो। हामी चाहिँ अर्को बाटो अर्को ठाउँमा जाने सोच थियो, तर भएन। बाटो हाम्रो यस्तो छ है पुरै। र यहाँ गाई बस्तु मान्छे हिँड्ने मात्रै बाटो हो यो।
यहाँदेखि उँधो होइन, त्यसै जानुपर्छ कि त्यहाँमा पुगिन्छ क्या?
त्यहाँमा पुगिन्छ दिनु।
देखि यतिखेर देखि।
यहाँबाट हामी गन्तव्य हाम्रो उँधो डाँडा जाने बाटो है त। ल ल ल ल ल, धेरै जाडो भयो। माथि।
लाने। ल हामी चाहिँ यहाँ चाहिँ घाम लागिरहेछ, तर हामी बाइक राखेर अब हामी यता हिँड्नु पर्ने छ थोरै। हामी 5 मिनट हिँड्नुपर्छ यता तलतिर परतिर। यता चाहिँ घाम लागिरहेछ, आछि पुरै जाडो रहेछ यता मौसम भने एकदम हामी एकदम हाम्रोतिर जस्तै सोचेर हामी आएको, तर हाम्रो सोचे चाहिँ रहेनछ। ल हामी चाहिँ एकदम कालो ठाउँमा आइसकेको छौँ। हामी एकदम वरिपरि हाम्रो देख्न यस्तो वरिपरि यता सब ढिस्के ढिस्काको पछाडि परेको छौँ हामी। हामी हराउने, हामी के भन्छ यस्तोलाई, के भन्छ त?
टनेल।
हँ?
टनेलभित्र।
हामी टनेलभित्र छौँ। हाम्रो अझै देखिँदैन डाँडा, डाँडा देखेको छैन। अब हामी एकैचोटि डाँडामा गएर चाहिँ यस्तो खतरा देखाउँछौँ हामी भनेको।
घाम चाहिँ लागेको छ।
घाम अलिकति लागेछ। जाउँ जाउँ जाउँ। हामी फोटो खिच्न नआएको, तर हाम्रो फोटो खिच्ने वातावरण नै मिलेन हाम्रो है। आयो। ल हामी चाहिँ डाँडातिर आइसक्यौँ। हाम्रो डाँडा भनेको यही हो। अलिक हाम्रो अलिक हामीलाई वातावरणले अलिक हल्का साथ दिएन, त्यो पनि ठिक छ। हामी यति रमाउनुपर्छ अरे। हामी पहिले पिकनिक आएर यहाँनिर पकाएर खान्थ्यौँ हामी बोर्डिङमा पढ्दा। त्यही हाम्रो टावर, यो टावर, हाम्रो अर्को पनि टावर छ परतिर। हामी डाँडा घुम्ने डाँडा भनेको चाहिँ यहीँ हो, तर अलिकति घाम नलागेर हामीलाई साथ दिएन। हाम्रो खुल्ला चौर छ यहाँ।
कस्तो घाम लाग्नुपर्छ यार।
ल
कालो बादल रहेछ।
हामी खुसी है खुसी।
घाम यहाँ छ, झन् छोपेको छोपेको छ क्या।
यस्तो ए हाम्रो
ऊ देखा न आकाश।
आकाश त हाम्रो यस्तो ओए घाम त बादलले झ्याप्पै छोप्यो।
घाम छोप्यो क्या।
हामी फोटो खिच्नै राम्रोसँग नपाउने भयो। ल दादा हेर्नु।
ए, चस्मा लाऊ।
ल चस्मा ल। चस्मा लाएर अब ह्यान्सी भएर अब पारा। अब हाम्रो खुसी चाहिँ भएन त, हामी गन्तव्यमा आइसक्यौँ। हाम्रो गन्तव्य अर्कै थियो, तर हामी यो गन्तव्यमा आइपुग्यौँ। उता डाँडा भनेको उता त बादल अझै लागिरहेछ, मैले लागेको छैन।
कालो बादल।
ल त्यो अनि यस्तो छ ठाउँ, एकदम रमाइलो छ।
झन् कालो ढाक्ने छ, ढाक्छ जस्तो छ सबै।
ल हाम्रो घर चाहिँ यता छ। हामी हाम्रो घर यहाँबाट देखिन्छ है, यहाँबाट कोसी पनि देखिन्छ यी खोलाहरू। अच्छा खोलाहरू त्यो डाँडाहरू देखिन्छ। हाम्रो घर चाहिँ यतापट्टि छ, अलिक देख्ने उताबाट डाँडा देखिन्छ है। ए हाम्रो यो चाहिँ कोसी होइन यो कि साप्सु?
साप्सु खोला हो, पर चाहिँ उहाँ पर मिसेको कोसी हो कि उहाँ पर अलिकति चिप्लो देखिन्छ।
यो चाहिँ हाम्रो कोसी होइन त?
कोसी हो त्यो चाहिँ।
यो चाहिँ हाम्रो कोसी, कुन कोसी? सुनकोसी, दुधकोसी? सुनकोसी हो।
दुधकोसी हो कि सुनकोसी हो, दुइटै मिसेको।
ल सर ल यो चाहिँ डाँडामा परेको पानी जमेर वस्तुलाई पानी खुवाउने भैँसी आलु बस्ने ठाउँ हो यो चाहिँ। यहाँ सबैलाई नमस्ते, मेरो नाम चाहिँ सबिन श्रेष्ठी। हामी चाहिँ यो घुम्नका लागि दिब्रु चिसोमाको एउटा डाँडामा आएको छौँ। यो चाहिँ लहरे पुयुङ डाँडा भन्छ। यो डाँडामा आएको छौँ र हामी चाहिँ यहाँबाट यो डाँडाबाट देखिने दृश्य देखाउन लागेको छौँ। यो दृश्य भनेको चाहिँ हाम्रो दिक्तेल, यो चाहिँ हाम्रो खालिङ डाँडा एयरपोर्ट हो, त्यहाँ देखिन्छ एयरपोर्ट। र यता डाँडातिर चाहिँ दिक्तेल पऱ्यो। अनि यतातिर भनेको चाहिँ यताबाट सबै देखिन्छ। यता भनेको टेम्मा, यो चाहिँ टेम्मा पर्छ, यो चाहिँ टेम्मा साइड भयो। त्यहाँबाट पारी उता त्यो बादलले छेकेको चाहिँ हाम्रो के भन्छ ट्याम्के डाँडा, यो चाहिँ ट्याम्के डाँडा हो। यता अनि यता चाहिँ कुन डाँडा भन्छ, यता चाहिँ नर्सरी डाँडा भन्दो हो, नर्सरी डाँडा हो। अनि यतापट्टि बोफ्लु पऱ्यो, म चाहिँ खै छुटिसकेँ। अनि हाम्रो यता पञ्चमी, यता खामतेल छ, ए खामतेल साबुतेल। यो तल देखि अलिक डाँडा देखिँदैन, यहाँ अलिक होचो छ डाँडा चाहिँ। यहाँ चाहिँ साबुतेल। अनि यो डाँडा देखियो चाहिँ हाम्रो यता म देखिनँ क्या हो। यो डाँडातिर चाहिँ हाम्रो खामतेल डाँडा, त्यहाँ चाहिँ परतिर यता के के भन्छ हलेसीहरू देखिन्छ। यताबाट चाहिँ अलिक घाम लागेको भए चाहिँ हाम्रो सबै ठाउँ देखिन्थ्यो, तर घाम नलागेर आज चाहिँ अलिक बादलले छोपेर ठाउँहरू पनि राम्रोसँग देखिएको छैन। यही हो यहाँबाट देखिने ठाउँ भनेको यति नै हो। हाम्रो वरिपरि हिमाल देखिन्थ्यो, हिमाल चाहिँ अहिले बादलले ढाकेर केही देखेको छैन। हामी अलिकति निराशाजनक छौँ। हामी हाम्रो दृश्यहरू छेकेको हुनाले हुनाको कारणले गर्दा बिहान हिँड्दा हामी के घाम लागिरहेको थियो, तर अहिले हामी यहाँ आइपुग्दाखेरि घामलाई बादलले छेकेर त्यस्तो अठ्यारो राखिरहेको छ, कडा झ्याप पारिरहेको छ। यति नै हो। अब हामी चाहिँ एकछिन रमाइलो गर्छौँ, फोटोसोटो खिच्छौँ, अनि त्यहाँ एकछिन घाम लाग्यो भने चाहिँ अझै नजाराहरू तपाईँलाई अझै राम्रोसँग देखाउँछौँ, नत्र भने हामी फोटो खिचेर एकछिन 1 घन्टा जति बसेर अनि हामी घरतिर लाग्छौँ है त। ल हाम्रो डाँडातिर चाहिँ त अहिले घाम लाएर यसो एक दुईवटा फोटो खिच्यो। अब हामी चाहिँ यस्तो दादा भोक लाग्यो भोक लाग्यो भन्नु थालिसक्यो, त्यसैले हामी अब थोरै हामी चाउचाउ ल्याएको छौँ, चाउचाउ खानेवाला छौँ। हाम्रो मामालाई भने चाहिँ ऊ डाँडातिर पर्छ, दादा ह्यान्डसम भएर यता वरिपरि अलिक घाम लागेको छ। अहिले यता अलिकति अलिक दृश्यहरू राम्रो त देखेको छैन, धेरै फोटो राम्रो आउँछ, हिमालहरू पनि देखिन्थ्यो, तर अहिले हिमाल चाहिँ देखाएको छैन, त्यही भएर हामी यसमै खुसी छौँ। हामी माउन्टेन डर के आगे जिते।
फोटो खिच्दैन गरेको, फोटो खिच्दा तिमीहरू खिच्दैन।
ल हामी चाहिँ घुमिसक्यो, फोटोसोटो सब खिचिसक्यो हामीले चाहिँ। अहिले टावर डाँडा भयो, वरिपरि यस्तो छ, साँझ पखको दृश्य चाहिँ यस्तो छ यो डाँडाबाट देखिने। दादा यता अब रुमाल मिलाउन थालिसक्यो, अब घर जाने हामी चाहिँ। टावर हाम्रो एनसेलको टावर यो चाहिँ। ए हामी चाहिँ आज एकदम ठिकै भयो, रमाइलो भयो हाम्रो लागि, यतिको ठिकै थियो। तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्दैछ, र लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला। अब हामी चाहिँ घर जान्छौँ, अब बाटोहरूको माहौल तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछौँ है। रात परिसक्यो, उँधो हेर्नु यस्तो साँझ पख भइसक्यो। कति बज्यो अहिले? कति बज्यो अहिले?
4:30
4:30 5 बजिसक्यो। अब चाहिँ हामी घर जान्छौँ है त। तलतिर अब एकैचोटि बाइकतिर भेटौँ ल। ए यस्तो छ चोर, हामी खुल्ला मैदान। ल हामी चाहिँ यता छौँ, फोटोसोटो खिचिरहेको छौँ। अहिले हल्का पानी पर्नु आँट्यो र हामी चाहिँ अब घर जान आँटेको छौँ। दादा चाहिँ यता छ पछाडि। हामी चाहिँ हल्का हतरा खतरा फोटो खिच्यौँ, एउटा भिडियो पनि बनाएको छौँ। त्यो चाहिँ टिकटक आउँछ, टिकटकमा चाहिँ सबिन एसटिआ चाहिँ 232 छ, तपाईँहरूले गएर हेर्नु होला है त, चेक गर्नु होला। र हाम्रो घर चाहिँ यहाँ चाहिँ देखिन्छ, ऊ तल छ यहाँबाट यो डाँडाको यो यहाँ हाम्रो घर चाहिँ यो हो, यो तलको चाहिँ हो बाँसघारी नेरीको, यो घर देखिन्छ हाम्रो है त। वरिपरि डाँडाहरू चाहिँ खतरा देखिन्छ। हाम्रो दादा र हामी दाजुभाइ चाहिँ आज खत्रै बसिसक्यौँ।
तर यहाँ घाम नला।
पानी पर्ने सम्भावना बढी भएको कारणले गर्दा हामी अलिक आपतकालीन अवस्थामा छौँ, हामी घर गइहाल्नुपर्ने अवस्था छ है त। अब हामी जान्छौँ घर, डाँडाहरू यस्तो भएको। ल हामी चाहिँ घर हिँड्यौँ, लाग्यौँ अब घर। यो ठाउँलाई बाई बाई। अब भोलि पर्सि एक दिन आइसक्नु पनि सकिन्छ, नआउनु पनि सकिन्छ, नत्र भने अर्को वर्ष आइछ। हाम्रो यो ठाउँ चाहिँ आज रमाइलो भयो, अर्को ठाउँमा जाने सोच थियो तर यो ठाउँमा आयो, ठिक छ। जहाँ भए पनि हामी रमायौँ, हामी हाँस्यौँ, हामीले फोटो खिच्न पायौँ, भिडियो बनाउन पायौँ, यसले हामी खुसी छौँ है त। दादा अगाडि गइसकेको छ। यस्तो डाँडा वरिपरि घाम यता लागिरहेको छ, यस्तो खतरा खालको। र हाम्रो घर चाहिँ ऊ तल हो, यता हामी पुग्नु पऱ्यो भनेको यो डाँडा हो, यो घर हो हामी। दादा एउटा फोटो खिच्ने अरे फेरि। आज हामी फोटो लगभग लगभग हामी 200देखि 300वटा चाहिँ फोटो खिचिसक्यौँ हामीले। ओए डाँडा खतरा देखिन्छ धेरै।
अर्को उताबाट खिच्न।
ल ल हाम्रो खोलाहरू डाँडाहरू चाहिँ धेरै देखिन्छ अरे यताबाट। हाम्रो एनसेलको टावर
टावरमा खिच्नुपर्छ नि एउटा।
दादा यता टावरतिर राम्रो आउँदैछ, राम्रो आउँदैछ ठिक न।
टावरको एउटा खिच्नु। देख्दा त म
फेरि हामी यो एउटा टावरमा राखेर फोटो खिच्नेवाला छौँ। ए हाम्रो चौर, यो हाम्रो खुल्ला चौर, हामी त्यता बसेर खिचेको। हामी घर जान्छौँ। यता टावरलाई छोडिसक्यौँ दादा, रुको, हामी टावर छोडिसक्यौँ बाई। यस्तो
आजको भ्रमण चाहिँ यति नै हो हाम्रो।
हामी अब फर्क्यो घर। ल पछाडि टावर देख्न सकिन्छ, कहाँ हिँडेको मान्छे कहाँ हिँड्ने, कहाँ हिँडेर।
कहाँ हिँडेको मौसमले साथ नदिएर अलिकति हामीलाई दुःखद घडीमा लगेर।
हिजोसम्म हाम्रो यता अब डाँडाबाट जानुपर्छ हाम्रो, यता एकैचोटि अब बाइकमा भेट्नुपर्छ अब। बा हामी फर्किसक्यौँ यता, हाम्रो ओख्रे बजार देखिसक्यो त्यता। भलिबल खेलिरहेको रहेछ नि त त्यता त, त्यो होइन नि त सिसी। ल ठाउँ अब हामी यहाँ बाइकमा भिडियो देखाउने अवस्था छैन हामीको, त्यसैले हामी अब तलतिरै रोक्यो, बाइक रोकेपछि हाँसु जाडो छ एकदम, चिसो मौसम छ चिसो लेखमा।
ल यो चाहिँ हाम्रो काँस हरियो काँसै काँस छ। रोडको हालत अब हालत चाहिँ यस्तो देखिन्छ हौ। हामी यस्तोमा दादा फेरि खत्रै राइडर हो है, खतरा होइन महा खतरा हो दादा।
Ultra pro Max.
Pro Max होइन खै। ल हाम्रो बाटो यस्तो छ, जास्तै जाडो छ, जाडो चिसो चिसो मौसम छ। बुलेटमा आए जस्तो देखिरहेको क्या। ओए खत्रै ल्यायो ल। ल हामी चाहिँ यता घर आइसक्नु आँटिसक्यौँ है, रात परिसक्यो अँध्यारो। ए हामी यता छौँ, अलिक देखाइँदैन, बत्ती बालेको छैन, यता बाइकको मात्रै बत्ती छ, हामीलाई देख्न सकिँदैन। अब हामी घर आइसकेको, घर अब हामी 5 मिनटमा पुग्छौँ। ए ल हाम्रो हल्का रिमरिम अँध्यारो भइसक्यो, अब आध घन्टापछि अँध्यारो हुन्छ है त। ल हामी घरमै भेटौँ है। ल